Welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहोला र म पनि यहाँ सन्चै। आज चाहिँ म यहाँ नयाँ ठाउँमा आएको छु, देख्नुहोला। यो चाहिँ जेसिबी छ है कम्पनीको। ऊ माथि जानु छ र यो जेसिबीमा ऊ माथि काम चाहिँ माथि छ। आज चाहिँ यो जेसिबी जान्छ। हाम्रो जेसिबी ड्राइभरले ल्यायो, तेल लिएर आयो। अब चाहिँ जान्छ है त गाइस, हेर्नु होला। नचेर बच्चा तेल हाल्नु लाग्छ गाइस, हेर्नुलाई। हामीले अहिले चाहिँ तेल हाल्छौँ। म चाहिँ बाइकमा गएको छु एक्लै, माथि जानु छ। पछाडि जेसिबी आएको छ। तपाईँको त्यो मिसिन लिएर एकजना गाडीको मान्छे आउँदैछ। म चाहिँ बाइक लिएर जाँदैछु, हेर्नु होला। कतिको माथि छ भनेपछि तपाईँको लगभग छवटा मोड छ। छवटा मोडदेखि माथि हो काम गर्न जाने। पार्किङ बन्दैछ, पार्किङ छ। माथि जाने हेर्नु होला, त्यो माथि छ हेर्नु होला मन्दिर। त्यो मन्दिरमा जानको लागि भनेर यो बाटो हेर्नु, यस्तो पिच गराएर लगेर गएको छ। चाहेपछि के हुन्न, सरकारले चाहेपछि। अरे कस्तो न्युज छ यार। गाडी नि कति दौडाएर लिएर आउँछ त्यो बट्टोले। ल म जाँदैछु गाइस, अब माथि गएपछि तपाईँहरूलाई भ्यू देखाउँछु यहाँको कस्तो छ। तर घाम चाहिँ अलि मधुरो देखाएको छ कि मौसम चाहिँ राम्रो छैन कि। देख्नु होला। धेरै माथि छ जानुपर्ने। जेसिबी त्यहाँ आउँदैछ हेर्नु होला गाइस, उहाँ तल। म चाहिँ अगाडि जाँदैछु। बाइक गराएको छ सिङ्गल, यसरी जाँदैछु। देख्नु होला गाइस, म त्यति तलबाट अहिले यहाँ माथि आइसकेको छु। अब चाहिँ पिच त्यहाँसम्म गराएछ। यो चाहिँ सफा छैन, त्यो पनि तलबाट म माथि आएँ हेर्नु होला। अहिले पछाडि चाहिँ हाम्रो जेसिबी ड्राइभरले पुरा आएको छ। म चाहिँ एकछिन भिडियो हेर्नु होला। दुईजना गएका छन् हेर्नु होला, माथि काम छ जेसिबीको। ऊ त्यहाँ पारि पनि कलेज रहेछ। सफा चाहिँ आएको छैन गाइस है, यस्तै छ। अब चाहिँ म चाहिँ यहाँबाट अझै छ माथि जानलाई, दुई तिनवटा मोड छ। अब चाहिँ म चाहिँ हिँड्नेछु गाइस। अगाडि गइसक्यो जेसिबी, धुलो उडाउँछ कि, म चाहिँ गइहाल्नुपर्छ। फाइनली गाइस, म चाहिँ यहाँ काम गर्ने ठाउँमा पुगिसकेँ। हाम्रो यहाँ मिसिन भल्भ लभर यहाँ छ, त्यहाँ चाहिँ टाटा हिटाची छ हेर्नु होला गाइस। त्यो चाहिँ मैले चलाउने हो, किनकि यो अर्कै कम्पनीको हो। म चाहिँ यहाँ काम गरिरहेको छु। ब्रेकर फुकालेर यसरी राखेको छ हेर्नु होला। म चाहिँ यतातिर यहाँनिर काम गरिरहेको छु गाइस, हेर्नु होला। यस्तो खतरा ठाउँ छ कि, म देखाइदिन्छु है तपाईँहरूलाई। ट्याङ ट्याङ यस्तो यो वालबाट सिधा पारी जाने हो। पुरै ढुङ्गा ढुङ्गा यस्तो खतरा थियो हेर्नु न। यहाँबाट तल जानु भने ऊ तलै पुग्छ कि, तलै जा पुग्छ। तर मेरो क्यामेरा तर ऊ तलै पुग्छ कि। गयो भने चिप्ल्यो भने ढुङ्गामा लास्टै चिप्लिन्छ कि मिसिन। त्यहाँ राखेको छु। अब चाहिँ यहाँ सिधै अब रेडी गरेर राखेको छु। यो फुटालेर ब्लास्ट गरेर फुटालेर अनि त्यसपछि बल्ल फाउन्डेसन यस्तो बराबरको, यहाँको बराबरको जान्छ। म चाहिँ अब त्यो मिसिन लिएर उता माथि पार्किङ एरिया छ, त्यो पार्किङ एरियामा गएर काम गर्नु छ गाइस। अहिले चाहिँ म चाहिँ जान्छु है म, अनि त्यसपछि माथि गएर हजुरलाई देखाउँछु पार्किङ कस्तो बन्दैछ भनेर है। जेसिबी पनि आयो गाइस। अब चाहिँ यहाँबाट उता जानु छ हेर्नुलाई, यही मन्दिरमा जाने है, हेर्नु होला।
मान्छे मन्दिरमा जान्छन्, तर चाहिँ गाडी चाहिँ माथि लग्दैन, अगाडि गएर त्यहाँ अगाडि गएर पार्किङ छ, त्यसपछि पार्किङ गरेर मान्छे त्यहाँ माथि जान्छन् है साथीहरू। म चाहिँ पार्क त्यहाँ बन्दैछ, म देखाइदिन्छु तपाईँहरूलाई। म चाहिँ अब मेसिनतर्फ लाग्छु, किनकि अब काम गर्नुपर्छ है। आइसकेपछि जेसिबी पुरै डुई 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 गरेर आउँदैछ है। है गाइस, जेसिबी आउँदैछ। बाइक लेके जाना बोलो उसका। ओ भाइ, बाइक लेके उतर जाओ। हाँ, बाइक हङ्गे हेर्दा पाउँ ना, इटाची लिएर लेके आएगा, ठीक है? हाँ हाँ, हमारा देखो ऊपर किधर करेगा यार, ऊपर यार।
तो बड़ा गाड़ी आएगा ना,
बड़ा गाड़ी आएगा तो इतना जगह है देखो। उड़ीसा के भाई है हमारा, देखो।
थोड़ा सा ये कर देगा तो हो जाएगा।
कर देगा, मुश्किल नहीं है, थोड़ा कर देगा।
और बड़ा गाड़ी।
ओके गाइस, म चाहिँ अब काममा लाग्छु है। काममा लाग्ने भए म मोबाइल पनि चेक गरेर। हाँ, कर देगा, जाओ तुम। जय विश्वकर्मा। अलि यार पहिलाको अपरेटर आएर यस्तो हालत खराब गर्दैछ, लिकेज लिकेज गर्दैछ कि पुरै। ल गाइस, मैले मेसिन ल्याइसकेको छु। पार्किङ यो एरिया बनाएको छ, पार्किङ एरिया बनाएको छ। यो चाहिँ मेसिन हो। अब यो माथि यो यसको लेभलमा उठाउने होला। काम चाहिँ यस्तो उमा छ, यहाँ काम हुँदैछ धमाधम। पानी ऊ ट्याङ्करमा आएछ, पानी कसरी खाइरहेछ र बाँदरले कसरी खाइरहेछ। ए जय कुडी थोड़ा और वो करो। त्यो बच्चा कति सानो बच्चा। बस बस, ज्यादा नहीं। त्यो पानी कसरी पिएर। कसरी खाइरहेछ पानीहरू बिचरा। यस्तो उमा कहाँबाट पानी होस् त, अनि यस्तो सुक्खा ठाउँमा पानी त त्यसै खाने भयो नि त। एउटाले यहाँ कसरी खाइरहेछ। उसले अरे यस्तो ठाउँमा कहाँबाट पानी, ट्याङ्करमा थियो र पो अन गरेर बल्ल खाइरहेछ, नत्र कहाँबाट खान्थ्यो बिचरा। दिएको ठुलोमा पनि कसरी खाइरहेछ हेर्नु होला। त्यो बच्चाले खाइरहेछ। पकड पकड, बस बस, थोडा छोड, थोडा से। त्यसले मेसिन लिएर कहाँ के गर्नु लाग्यो मेसिन लिएर। बाँदरै बाँदर त्यही मन्दिरमा हुन्छ कि बाँदरहरू सबै। गाइस हेर्नु होला, यस्तै छ। म डब्बामा राखिदिएको, कसरी खाइरहेछ बच्चाले। पिले पिले डब्बामा गाडेर राखिदिएको। देखो सब त्यहाँ राखिदिएको, कसरी खाइरहेको। कसरी खाइछ त्यो डब्बामा गाडेर राखेको पानी कसरी खाइरहेछ हेर्नु होला गाइस।
कति चाँडै भ्याए, कति तल गरे। कसरी खाएर सबै खाएर यसरी गएको हेर्नु ल। पानी पिए अनि सबै लाइनसँग पुरा गयो चढे माथि। एउटाले खाँदैछ यहाँ। पानी खाँदैछ। भयो, यसलाई पनि, यसलाई नि भयो। अब जान्छ, माथि जान्छ। अब कता कता खान मिल्छ जान्छ यिनीहरू सबै। टोलीहरूले काममा लाग्न लागेछन् अब। पुरै यहाँ यसरी काम गर्दैछन् टोलीहरूले, देख्न सक्नुहुन्छ। मन्दिर छ यहाँ माथि छ, हेर्नु। यो मन्दिरमा जानको लागि भनेर यो पार्किङ एरिया बनाएको छ हेर्नु। फाइनली अब चाहिँ मिसिन सिसिन बन्द गरेँ मैले। अहिले चाहिँ घाम बुड्न लागिसकेको छ। मिसिन बन्द गरेर चाहिँ आज दिनभरिको काम मेरो यही हो। यहाँबाट माटो तानेर वहाँ लगेर राखिसक्यो। अब चाहिँ मिसिन बन्द गरेर राखेको छु। अनि सबै फिलिङ गर्ने हो। त्यो चाहिँ यो पुरा माथि निकाल्यो, यसको बराबर ल्याउनुपर्छ। अब चाहिँ म चाहिँ हिँड्न टाइम भइसक्यो। म चाहिँ अब रुमतिर झर्न लाग्छु गाइस। हेर्नु होला, यहाँको मन्दिर चाहिँ यस्तो पहाडमा छ कि, हेर्नु होला है। यसको लागि भनेर यो पार्किङ एरिया बन्दैछ। तल यस्तो दामी गाउँ छ, देख्न सक्नुहुन्छ भ्यू। यो पुरा फिलिङ गरेर यसको बराबर गर्ने। मिक्सरले पुरा गाडीले मसला लिएर आएछ। आजको चाहिँ ड्युटी मेरो खतम। यो चाहिँ हाम्रो मिक्सर ड्राइभर हो, हाँसिरहेछ। अनि चाहिँ यहाँ चाहिँ बाँदर टन्नै छ कि, दिउँसोदेखि लिएर बाँदरहरू टन्नै आएको छ खाने गरिरहेको। अनि अर्को चाहिँ यताको भ्यू देखाउँछु। यो मन्दिरदेखि यतातिरको यस्तो भ्यू छ नि, हेर्नु होला। एक्सएल पनि आउँदो रहेछ यहाँ त। बाटो फेरि खतरा बनाएछ नि त। यहाँको भ्यू हेर्नु होला गाइस, कस्तो दामी छ कि। यो भ्यूकै लागि हो यो मन्दिर बनाएको जस्तो लाग्यो। तर यिनीहरू पुरा अहिले यस्तो सुक्खा भइरहेछ, हरियाली भयो भने कस्तो दामी हुन्छ होला। पुरा एरिया हेर्नु, पहाड र बिच बिचमा घरहरू गाउँहरू देखेर कस्तो दामी देखिएको छ। वाउ, देख्न सक्नुहुन्छ। ओके गाइस, आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि बाई बाई है त।